अबको यो हप्ता चाहिँ अमेरिकाको फेडरल गभर्मेन्टको लागि अलिकति चुनौतीपूर्ण हप्ताको रूपमा रहेको छ, किनभने फेडरल कोर्टबाट अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेका केही एक्जिक्युटिभ अर्डरहरूको बारेमा चाहिँ विशेष गरी केही महत्त्वपूर्ण मुद्दाहरूको निर्णय आउन सक्ने सम्भावना रहेको छ। यो कमिङ विकमा नै विशेष गरेर बर्थ राइट सिटिजनसिपको जुन कुरा छ, अमेरिकाको सोइलमा जन्म भइसकेपछि डिस्पाइट अफ प्यारेन्ट्सको जुनसुकै स्ट्याटस भए पनि यहाँ जन्मिएको बच्चा चाहिँ स्वत अमेरिकी नागरिक हुन्छ भनेर एक प्रकारले संविधानले नै सुनिश्चित गरेको जुन यो एउटा अधिकार छ, यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ खारेज गरेका थिए आफ्नो कार्यकारी आदेशसँगै र त्योसँगै अदालतमा मुद्दा परेको थियो। यो बर्थ राइट सिटिजनसिपको मुद्दामा धेरै खालका चर्चा परिचर्चाहरू भए, धेरै बहसहरू भए र अन्ततोगः गएर अमेरिकी सर्वोच्च अदालतले आगामी साता यसको फैसला सुनाउने लगभग लगभग पक्का भएको छ। धेरैजनालाई अब यो प्रतीक्षाको विषय बनेको छ कि अमेरिकाले बर्थ राइट सिटिजनसिपको जुन यो अधिकार छ, यो नियम छ, यसलाई कन्टिन्युटी गर्छ अथवा अदालतले यसलाई खारेज गर्छ। त्यो चाहिँ अब यो निर्णय आएपछि नै थाहा हुनेछ।